हजुर कहाँदेखि पो आउनु भएको यहाँ?
यहाँ कोटेश्वर जडीबुटीबाट आएको, नरीफाँटबाट।
कोटेश्वर जडीबुटीदेखि आउनु भएको।
हजुर।
हजुरको शरीरमा के के समस्या थियो आमा यहाँ आउनुभन्दा अगाडि?
मलाई सबै सबै दुख्ने, एकदमै जिउ पुरै पैतालासम्म दुख्ने, पैताला पोल्ने, घुँडा दुख्ने धेरै वर्ष भइसक्यो,
शरीरहरू सबै दुख्ने के के भन्दै नि? हजुर। कति वर्ष जति भयो घुँडा दुख्ने?
14-15 वर्ष भइसक्यो।
14-15 वर्ष भयो।
हजुर।
हजुरको अनि अहिले शरीर दुख्ने, जोर्नी दुख्ने, पाताहरू दुख्ने कस्तो छ आमा?
पाता दुख्ने मेरो यहाँ औषधि गरिकन पाता दुख्ने अलिक कम भएको छ, अनि यो हातको जोर्नीहरू पनि कम भएको छ।
हजुर हजुर
अनि अब घुँडा चाहिँ अलिअलि अब गर्दै जान्छु, निको हुन्छ भन्ने आश गरेको छु।
हजुर हजुर हजुर। हातको जोर्नीहरू दुख्ने चाहिँ तपाईँलाई राम्रो भएको छ?
त्यस्तो छ। हातको जोर्नी एकदम मलाई हातको जोर्नी चाहिँ अलिअलि 90मा के अरे 100मा 90% भइसक्यो जस्तो लाग्छ मलाई।
हजुर। 90% जति ठिक भएको लाग्छ हजुरलाई?
ठिक भयो जस्तो लाग्छ।
हजुर हजुर।
ठिक भएको जस्तो लाग्छ मलाई।
यहाँ आउनुभन्दा अगाडि हजुरको चाहिँ यो के अपरेसन गर्नुपर्छ भनेर के के भन्नुभएको थियो?
अपरेसन गर्नुपर्छ भनेको थियो, उहाँ ट्रमा सेन्टरमा देखाएको,
हजुर, घुँडाको हड्डी खिएर।
हड्डी खिएर अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
हजुर हजुर चाहिँ अनि
अनि मैले अपरेसन गर्न मैले अलि गर्ने घरमा सल्लाह गर्छु भनेर आएँ।
हजुर
अपरेसन गर्न मलाई मन लागेन, वर्षको अपरेसन नगरौँ भनेर अनि म त आयुर्वेदिकमा जान्छु भनेर अनि म आएको आयुर्वेदिकमा।
हजुर। ए जे होस् हजुरको यो हात जोर्नी, पाखुरा दुख्ने, जोर्नीमा जिउ सबै दुख्ने चाहिँ कम भएको छ नि हजुरको, होइन?
हजुरको टिकटक हेरेर आएको म। कम भएको छ मलाई एकदम।
खुसी हुनुहुन्छ हजुर?
म त खुसी छु, त्यतिको लागि चाहिँ म खुसी छु।
ए
मलाई घुँडा पनि निको पारिदिनु, म खुसी हुन्छु एकदम।
घुँडा पनि निको हुन्छ आमा, निको हुन्छ।
हजुर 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 हजुर
भर्खर त हजुरको उपचार सुरुवात भएको छ। उहाँ आमाको चाहिँ अब यो घुँडाको हड्डी खिएर शरीरको पनि सबै जोइन जोइन दुख्ने समस्या थियो।
हजुर हजुर हजुर
अहिले उहाँको चाहिँ यो जोइन जोइन दुख्ने, जोर्नीहरू, पाताहरू, हात खुट्टाहरू पोल्ने, झमझम गर्ने कुराहरू चाहिँ उहाँको राम्रो भयो भनेर खुसी हुनुहुन्छ।
हजुर म खुसी छु।
र यो घुँडा दुख्ने पनि पहिलाको भन्दा त यो सुन्निएको पनि कम भइसकेको छ नि आमा।
हजुर हजुर।
यो एकदमै शरीर पनि हल्का भएको छ।
अलिकति जिउ पनि मलाई हल्को जस्तो भएको छ अहिले। हजुर हजुर
उहाँको शरीर पनि अलिकति हल्का हुँदै आएको उहाँ बताउँदै हुनुहुन्छ।
हजुर।
र घुँडा दुख्ने पनि यो स्वेलिङ भएको सुन्निएको कम हुँदै गइसकेको छ। ठिक हुन्छ है आमा हजुरको यो जुन जुन समस्या छ।
हस् हस्, म एकदमै आशावादी छु, एकदमै आश गरेर म आएको छु।
हजुर हजुर।
म चाहिँ यहाँबाट चाहिँ ठिक भएर जानुपर्छ मेरो।
हुन्छ आमा, सबैको ठिक भएको छ, हजुरको नि ठिक हुन्छ है त।
हजुर हजुर हजुर
हामी चाहिँ यो 25-33 थरीको चाहिँ जडीबुटी जडीले जे लेप लगाउँछौँ, जसले नसा हड्डीलाई एकदमै राम्रोसँग जोड्ने काम गराउँछ।
हजुर हजुर हजुर
त्यसको सँगसँगै अर्को भनेको चाहिँ यो लिगामेन्टहरू सुकेकोलाई पनि यसले चाहिँ अब एकदम सपोर्ट गर्छ।
हजुर
हामीले एक थरीको मात्र लेप लगाउँदैनौँ, यहाँनिर चाहिँ हामीसँग यो एकदमै बहुमूल्य जडीबुटी पकाएर बनाएको लेप भयो। अर्को भनेको फेरि यो लेप पनि लगाउँछौँ हामीले।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि आजसम्म यहाँनिर जतिलाई हामीले लगाइराखेको छौँ सबैलाई ठिक भएको छ।
हजुर।
दसौँ बिसौँ वर्षदेखिको चाहिँ अब हजुर हजुरको नि ठिक हुन्छ है त आमा।
म त आश गरेको छु डाक्टर साहब एकदमै। हजुर हस् हस् हस्
हस् ल आमा, हस् हस्। हजुरलाई हजुरको स्वास्थ्यको लागि हजुर टेन्सन लिनु पर्दैन, ठिक भइरहेको छ सबैको, हजुरको पनि ठिक हुन्छ।
हजुर हजुर हस् हस्।